2084को आम चुनावसम्म आलोपालो सत्ताको नेतृत्व गर्ने सहमति गरेका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य तोड्न अहिलेबाटै सशक्त चलखेल सुरु भएको छ। कंग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्ता सहकार्यले प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस र एमालेको गठबन्धन सङ्कटमा पार्ने गरी चलखेल सुरु गरेका छन्। प्रतिनिधि सभाको यो कार्यकालमा प्रधानमन्त्री नबन्ने घोषणा गरेका दाहालले देउवा र ओलीको सम्बन्धमा दरार ल्याउने गरी रणनीतिक अभिव्यक्ति दिन थालेका छन्। पछिल्लो 9 वर्ष यता निरन्तर सत्तामा रहेको माओवादी केन्द्र अहिले सत्ता बाहिर पुगेपछि कार्यकर्तामा चरम निराशा छ। अध्यक्ष दाहालले हुँदा खाँदाको सत्ता जोगाउन नसकेको आरोप कार्यकर्ता तहबाटै खेपिरहेका छन्, जसबाट झस्किएका दाहाल आफूमाथिको आरोपलाई निमिट्यान्न पारेर पार्टीलाई फेरि सत्तामा पुर्याउने रणनीति बनाइरहेका छन्। प्रतिनिधि सभाको यो कार्यकालमा 18 महिना सरकारको नेतृत्व गरेपछि दाहाल सत्ताबाट बाहिरिएका थिए। अहिले एमाले अध्यक्ष ओली प्रधानमन्त्री छन्। ओलीले 2 वर्ष सरकारको नेतृत्व गरिसकेपछि कंग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। तर माओवादी अध्यक्ष दाहालले त्यसअघि नै कंग्रेस र एमालेको सत्ता समीकरणमा फाटो ल्याएर देउवालाई प्रधानमन्त्री बनाउन सक्ने चर्चा राजनैतिक वृत्तमा सुरु भएको छ। दाहाल खास गरी प्रधानमन्त्री ओलीमाथि आक्रामक छन्। उनले यो सरकार निकट भविष्यमै कुहिएर झर्ने टिप्पणी गरेका छन्।
आधा दर्जनभन्दा बढी त भ्रष्टाचारी केस लागेकाहरूलाई नै मन्त्री बनाएका छन्, जसका काँधमा भ्रष्टाचारको मुद्दा छ, आधा दर्जन बढी। अनि जे राम्रो काम भएका छन् त्यो अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त महिलालाई त्यहाँबाट निकाल्नको लागि निकै धेरै प्रपञ्चहरू भए, तर ती सबै प्रपञ्च तपाईहरुले यो पनि हेर्नु भएकै होला मजदुर साथीहरू, सबैमा उनीहरू असफल भए। उनीहरू एउटा पनि काम उनीहरूले फत्ते गर्न सकेका छैनन्। प्रत्येकमा हामी प्रतिपक्षमा भएर पनि हामी एकपछि अर्को सफलता हासिल गर्दै गएका छौँ, एकपछि अर्को असफलता उनीहरूको हातमा लागेको छ र मलाई लाग्छ केही समयभित्रै यो गठबन्धन आफै कुहेर झर्नेछ र हामी फेरि अर्को ढङ्गले जानेछौँ, त्यो विश्वास हामीले लिएका छौँ।
माओवादी केन्द्रका अध्यक्ष दाहाल मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पनि कंग्रेस र एमालेको सत्ता समीकरणलाई लिएर आक्रामक छन्। उनले त यो सरकार कंग्रेस सभापति देउवामा निर्भर रहेको बताएका छन्। देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्ने टिप्पणी गर्दै उनले यो सरकारको जग नै कमजोर भएको बताएका छन्। 2079 सालको चुनावमा रासोपालाई चौथो शक्ति बनाएपछि दुईपटक उपप्रधान तथा गृहमन्त्री बनेका लामिछानेको यो अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
म फ्रेङ्कली तपाईँलाई भनिदिन्छु, शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अस्थिरता, दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ। अर्को दलको एउटा दुईटा नेतालाई प्लिज नगरिकन त सम्भवै भएन। मैले कुनै क्रिटिसाइज गर्न यो पोलिटिकल्ली अब यो कस्तो हेडलाइन चाहिन्छ त्यो म त्यसमा जान्दिनँ, तर हो कि होइन भन्नुहोस् त। सरकार दुई तिहाईको छ, यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि।
माओवादी केन्द्रका अध्यक्ष दाहाल र रासोपा सभापति लामिछाने मात्रै होइन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि कंग्रेस र एमालेको सत्ता समीकरणमा फाटो ल्याउने गरी विभिन्न टिप्पणीहरू गरिरहेका छन्। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा माधवले कंग्रेस सभापति देउवाको शरीर प्रधानमन्त्री ओलीसँग भए पनि मन भने आफूहरूसँगै रहेको टिप्पणी गरेका थिए। त्यसयता पनि उनले कंग्रेस र एमालेको सत्ता समीकरणमा दरार ल्याउने गरी विभिन्न टिप्पणीहरू गरिरहेका छन्। प्रतिपक्षी दलहरूले कंग्रेस र एमालेको सम्बन्धमा सङ्कट निम्त्याउने गरी विभिन्न अभिव्यक्ति दिए पनि कंग्रेस र एमालेका नेताहरू भने त्यसको खण्डन गर्दै आएका छन्। त्यसो त अहिले सत्ता गठबन्धनमा केही असमझदारी नदेखिएको भने होइन। खास गरी प्रदेशहरूमा कंग्रेस र एमालेको बीचमा बलियो समझदारी बन्न सकेको छैन। कोशीमा कंग्रेसको एक समूह प्रदेश सरकारको खिलाफमा छ, जसका कारण कोशीको झिल्कोले काठमाडौँमा पनि धक्का दिन सक्ने विश्लेषण भइरहेको छ।
यो संयुक्त सरकार भनेको आफैमा एउटा जटिल मेकानिजम हो कि त्यसमा समस्याहरू आउँछन्, त्यसलाई लोकतान्त्रिक ढङ्गले र विधिसम्मत ढङ्गले र तर्कपूर्ण ढङ्गले समाधान गर्दै जानुपर्छ। आज समस्या नदेखेका प्रदेशहरूमा पनि भोलि काम गर्ने प्रक्रियामा आउन सक्छ।
यो त अब समस्या आउँछ भनेर डराएर भएर राजनीति गर्ने होइन, सरकारमा जाने समस्या पनि आउँदै गर्छन्, समाधान पनि गर्दै जाने हो।
त्यसो त अहिले कंग्रेसभित्रै पनि कंग्रेस र एमालेको गठबन्धनमा दरार ल्याउने गरी विभिन्न क्रियाकलापहरू भइरहेका छन्। प्रधानमन्त्री ओलीले 2 वर्ष पुगेपछि देउवालाई सत्ता सुम्पिने बताइरहँदा पनि कंग्रेस नेताहरू ढुक्क हुन सकेका छैनन्। अर्कोतर्फ सरुवा, बढुवा र नियुक्तिहरूमा प्रधानमन्त्री ओली हाबी भएको भन्दै असन्तुष्टि पोख्ने कंग्रेस नेताहरूको संख्या पनि बढ्दै गएको छ।